काठमाडौँको मुख्य तरकारी बजार कालीमाटीमा भक्तपुरको मध्यपुर ठिमीबाट ल्याइएको रायोको सागमा तोकिएको मापदण्ड भन्दा अत्यधिक बढी अर्थात् 80.01% अर्गानोफस्फेट समूहको घातक विषादी फेला परेपछि त्यसलाई नष्ट गरिनुले फेरि एकपटक नेपाली उपभोक्ताको भान्सा कति असुरक्षित छ भन्ने डरलाग्दो यथार्थ उदाङ्गो पारेको छ। सरकारी नियम अनुसार तरकारीमा 45% भन्दा बढी विषादीको अवशेष देखिएमा त्यसलाई मानव स्वास्थ्यका लागि सर्वथा अयोग्य र विसर्जन गर्नुपर्ने श्रेणीमा राखिने कानुनी व्यवस्था त छ, तर उपत्यकाका आम नागरिकले दैनिक उपभोग गर्ने फलफूल तथा तरकारीको ठूलो हिस्सा बिना कुनै परीक्षण सिधै भान्सासम्म पुगिरहेको राष्ट्रिय प्रतिवेदनहरूले देखाउँछन्। केन्द्रीय कृषि प्रयोगशाला र विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला एकाइले कालीमाटी, बल्खु, झापा, पोखरा, बुटवल, नेपालगञ्ज र अत्तरिया सहित देशका विभिन्न 9 स्थानमा स्थापना गरेका द्रुत विश्लेषण केन्द्रहरूको अवस्था हेर्ने हो भने प्राविधिक जनशक्ति र आधुनिक मेसिनको अभावमा कुल आयातित तथा उत्पादित तरकारीको 5% हिस्सा पनि नियमित परीक्षण हुन सकेको छैन। विडम्बना त के छ भने नेपाली बजारमा प्रतिबन्धित रहेका वा अत्यधिक हानिकारक मानिने एन्डोलफिल, मालाथियन र क्लोरपायरिफस जस्ता रासायनिक विषादीहरू खुल्ला सिमानाको फाइदा उठाउँदै लुकीछिपी भित्रिने क्रम वर्षौंदेखि जारी छ, जसले गर्दा तरकारी र फलफूलको आयु बढाउन र आकर्षक देखाउन किसानहरूले तीव्र गतिको ककटेलिङ, विभिन्न विषादी एकैसाथ मिसाउने र पर्खनु पर्ने अवधि वेटिङ पिरियड पूरा नगरी बजार पठाउने गरेका छन्। पछिल्ला जनस्वास्थ्य सम्बन्धी अनुसन्धानहरूले नेपालमा क्यान्सर, मृगौला फेल, उच्च रक्तचाप, ग्यास्ट्रिक र नपुंसकता जस्ता जटिल क्रोनिक रोगहरूको ग्राफ अचानक उकालो लाग्नुको मुख्य कारण दैनिक रूपमा शरीरभित्र छिर्ने यिनै रासायनिक विषादीको स्लो पोइजनिङ रहेको प्रमाणित गरिसकेका छन्। अझ गर्भवती र बालबालिका यसको प्रत्यक्ष र दीर्घकालीन जोखिममा रहेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र स्थानीय सरकारबीच उचित समन्वय नहुँदा बजार अनुगमन केवल घटना विशेष वा चाडबाड केन्द्रित स्टन्टमा मात्र सीमित बनेको छ भने किसानहरूलाई जैविक कीटनाशक र एकीकृत शत्रुजीव व्यवस्थापन आइपिएम प्रविधिबारे पर्याप्त सचेतना र सहुलियत दिन राज्य सधैँ चुकेको देखिन्छ। कानुनी रूपमा उपभोक्ता संरक्षण ऐन 2075 ले खाद्य पदार्थमा मिसावट वा विषादी मिसाउनेलाई कडा सजायको व्यवस्था गरे पनि राजनीतिक संरक्षण र फितलो कार्यान्वयनका कारण हालसम्म कुनै पनि ठूला व्यापारी वा दोषी उत्पादकलाई कारबाहीको दायरामा ल्याइएको छैन। त्यसैले कालीमाटीमा कहिलेकाहीँ भेटिने विषादीयुक्त साग त एउटा प्रतिनिधि नमुना मात्रै हो। जबसम्म सीमानाकाहरूमा आधुनिक प्रयोगशाला सहितको कडा क्वारेन्टाइन परीक्षण अनिवार्य गरिँदैन, आन्तरिक उत्पादनमा जैविक खेतीलाई प्रोत्साहन दिइँदैन र जनस्वास्थ्यमाथि खेलवाड गर्नेलाई हदैसम्मको कानुनी दण्ड दिइँदैन, तबसम्म नेपाली नागरिकको थालमा पोषण होइन विष नै पस्किरहने निश्चित छ।